नमस्ते, म खिलनिधि पाण्डे, वडा नम्बर 1 बनकट्टा बस्ने। हाम्रो यो अष्टभुज शिवलिङ्गमा प्रत्येक यो साउनको सोमबार हाम्रो यो माथि यतापट्टि यो माथि अष्टभुज शिव मन्दिर भए, अनि यहाँ यो बिचको घर चाहिँ यहाँ चाहिँ पुजारी बस्ने घर भए, अनि यो हाम्रो यो तलको यो मन्दिर चाहिँ यो मन्दिर हाम्रा पोखराबाट यो पार्वती कुँवरले उहाँकै सहयोगबाट चाहिँ नि निर्माण भएको यो हो। अनि त्यसपछि गएर त्यो कोटी कुण्ड पनि पार्वती कुँवरकै सहयोगबाट भएको हो।
म पोखराबाट पार्वती कुँवर र यहाँ आउन जान गरेको लगभग 18 वर्ष जति भयो। आउन लागेकोमा 54 सालबाट यहाँ आएको हो हैन। आफूले गर्न पर्ने सहयोगहरू चाहिँ यहाँ स्थापनाबाट गरिराखिएको छ। मेरो घर परिवारहरू सबैले गर्नुभएको छ हैन। स्थापनाहरू यहाँ अब भगवानको लागिहरू अब सबैले यही देशको लागि पनि सबैको लागि विकास होस्, राम्रो होस् हैन। अन्तर्राष्ट्रियहरू भगवानको लागि यो सबै मठ मन्दिरहरू सबैको सहयोगले पनि बन्न सक्छ र सबैको लागिले हितकारी पनि छ, राम्रो पनि छ। अनि सबैतिरकोबाट लागि माथिको यो भर्याङहरूको यताहरूको मेरो दिजूहरूले मेरो बहिनीहरूले पनि सहयोग गर्नुभएको छ। र यहाँको यो तिनवटा मन्दिर पनि यहीँको लागि नै हो, भगवानको लागि। एउटा शिव परिवारको छ, एउटा गोर्खानाथको छ, एउटा कुलपिर्तीहरूको छ। यो पनि त्यही पनि यो पनि यही देशको लागि, यही निकुञ्जभित्रको यसैको लागि राम्रो होस्, यही माडी जिल्ला चितवनको लागि सबैको लागि हो र सबै भगवान्ले सबैलाई कल्याण गरून्, त्यही नै भन्न चाहन्छु। नमस्कार।
यहाँबाट हाम्रो लगभग 4 किलोमिटर पर परशुराम कुण्ड पर्छ। रामनवमी, श्री रामनवमीको दिनमा परशुराम कुण्डमा चाहिँ स्नान गर्न जान्छन्। धेरै टाढाबाट आउनुहुन्छ, भारतबाट अनि नेपालबाट सबै सबै ठाउँबाट आएर भक्तजनहरू आएर यहाँ चाहिँ दर्शन हुन्छ। त्यसपछि यसो अलिकति तलपट्टि गइसकेपछि पाँच पाण्डवहरू वनवास बसेको क्षेत्र छ त्यहाँ। उनीहरूले पानी खाने गरेको इनार पनि छ उतापट्टि। अनि त्यहाँ चाहिँ उनीहरूको एउटा भग्नावशेष दरबार पनि छ, त्यो पनि देख्न पाइन्छ। यसै गरी हाम्रो यसमा चाहिँ नि दर्शन हुन्छ। हामीले अब यसमा हामीले धेरै यसमा अब मान्छे त धेरै किसिमबाट आउँछन्। जो कि छोराछोरी भएन भने पनि यहाँ आएर वर मागेको छोराछोरी भएको पनि पाइएको कुरो पाइएको छ। अनि यहाँ चाहिँ जान अन्जानमा गरेका आफ्ना चाहिँ गल्तीहरू पापहरू जो हुन्छन् त्यसमा चाहिँ यहाँ आएर मुक्त भएको पनि पाइएको छ। यहाँको दर्शन गरेपछि धेरै मान्छेहरूले भनेका छन्, मैले यहाँ आएर नियमित दर्शन गरेपछि मेरो घरमा चाहिँ राम्रो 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 भएको छ भन्ने कुरा पनि सुन्नमा आएको छ। यसरी यसरी आएर चाहिँ हाम्रो यहाँ चाहिँ नि सबै कुराहरू यसरी चाहिँ चलेको यो।
बोल कवरिया, बोल कवरिया, बोल बम, बोल बम, डाक बम, डाक बम, कांवर बम, कांवर बम, लोकल बम, लोकल बम, बोल बम, ए बोलते चलो।
स्थापना त यो परमकालदेखि नै थियो, यो परमकालदेखि नै यसमा चाहिँ पूजा चाहिँ भइरहन्थ्यो। एउटा मात्रै कि यहाँ एउटा चाहिँ शिवलिङ्ग चाहिँ नि थियो र मन्दिर थियो भन्ने मात्रै हामी चाहिँ त्यति थाहा थिएन, किनभने कुन युगमा यो भग्नावशेष भएको रहेछ यहाँ। र त्यो भग्नावशेष भए तापनि यो ठाउँमा यस आश्रममा चाहिँ रामनवमीको टाइममा चाहिँ हर साल चाहिँ पूजा हुन्थ्यो। र यहाँ काशीबाट आएर चाहिँ पण्डाहरू आएर चाहिँ बसेर अनि यहाँको चाहिँ पूजा चलाएर यहाँको चाहिँ दक्षिणाहरू लिएर चाहिँ जान्थे त्यतिखेर चाहिँ पहिला चाहिँ नि। जब चाहिँ हामीले यो 51 सालमा चाहिँ हाम्रो यो शिवलिङ्ग यहाँ उत्पत्ति भएर हामीले चाहिँ उत्खनन गरेर यहाँ मन्दिर बनाउने निर्माण गरियो। अनि त्यसपछि बल्ल अनि हामीले चाहिँ यस्ता किसिमको चाहिँ सिँढी बनाउने, गेट बनाउने, अनि यी भएको बाटा गरेर बनाउने, सरसफाइ गर्ने कार्यहरू चाहिँ हुँदै आएको छ।
यी चाहिँ कुकुरनाथ हुन्। यो कुकुरले टोक्यो भने यहाँ आएर यसले दर्शन गरेपछि कुकुरले टोकेको दोष हराउँछ भन्ने हाम्रो यहाँको बुढापाकाको किंवदन्ती छ। यसको मान्यता यही नै हो। अब यहाँ यतापट्टि आएर अब यी चाहिँ हाम्रा यी बिरलनाथ। अब बिरलनाथले यो मुसा बिरला अनि केले टोकेको हुन्छ, ढिकीले कुटेको कि बिरलाले टोकेको, यस्ता यस्ताको चाहिँ दोष चाहिँ यहाँ आएर दर्शन गरेपछि र यसको अक्षता लिएर गएर अरूलाई दिए पनि मुक्ति हुन्छ अरे भन्ने कुरा यसको चाहिँ किंवदन्ती यसको छ।
दर्शन गर्नु अनि
यी हाम्रो अष्टभुज शिवलिङ्ग शिव मन्दिर यो हाम्रो 2051 सालमा, 51 साल फागुन 11 गते यो हाम्रो यहीँ स्थानीयवासी केटाकेटीहरूले यो पैसा खन्ने क्रममा, पैसा खोज्ने क्रममा चाहिँ यो शिवलिङ्गको एउटा टाउको फेला पारेछन्। त्यो टाउको फेला पारिसकेपछि अनि उनीहरूले खनेछन्। खनेर हेर्दाखेरि तलतिर त्यो अर्घको आकार देखिसकेपछि उनीहरू चाहिँ यो के रहेछ भनेर उनीहरू त्यो डरले त्यत्तिकै त्यो छोडेर उनीहरू गएछन्। अनि गइसकेपछि अनि त्यसको लगभग 11 गते मैले त्यो थाहा पाइसकेपछि म यहाँ आएँ। मैले यहाँ आएर हेर्दाखेरि यो शिवलिङ्ग भन्ने मैले बुझेँ। अनि बुझेपछि म तुरुन्तै यहाँबाट चाहिँ बनकटा पोस्ट गएँ। बनकटा पोस्ट गएर अनि चौकीमा खबर गरेपछि अनि चौकीले चाहिँ नि ल त्यहाँको चाहिँ त्यस्तो किसिमको छ भने त्यहाँ चाहिँ नि यथावत त्यहाँको वन पैदावार नोक्सान नपारिकन त्यसलाई उत्खनन गरेर त्यहाँ भएको चिज चाहिँ हामीलाई देखाउनु होला भन्ने कुरा भयो। र अनि त्यसको चाहिँ 11 गते, 12 गते, 13 गतेको दिनमा चाहिँ आएर चाहिँ हामीले उत्खनन गरेर यो शिवलिङ्ग चाहिँ निकालेको।
बोल बम हर हर महादेव की, पशुपतिनाथ की, गगन।